नमस्ते, मायाटार होमस्टेबाट आज साउन महिनाको 16 गते 2082 साल मायाटारमा डिजे लाइट बल्न सुरु गरिसकेको छ। हामी पाहुनाहरूको प्रतीक्षामा छौँ। हामीले आज पाहुनालाई बस्नको लागि चाहिँ यो हाम्रो गाउँले टेन्ट पनि बनाइसकेका छौँ। यसरी बादल लागिरहेको छ, चिसो चिसो मौसम छ। आज बिहान अलि बाटोको समस्या थियो, तर त्यो बाटो हामीले पन्चाइसकेका छौँ। अहिले पाहुनाहरू चाहिँ तिनवटा गाडीमा रिजर्भ गरेर आउनुभएको छ र प्रधानगढी घुमेर मायाटार आउनुहुन्छ एकैछिनपछि। हामी उहाँहरूले सकेसम्मको स्वागत गर्नेछौँ। इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 मायाटार अहिले पछिल्लो समयमा आन्तरिक पर्यटनको हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ रहेको छ। यहाँ जग्गा किन्नेहरूको भिड लागेको छ, लाइन लागेको छ। सबैजनाले यो ठाउँलाई चासोको रूपमा हेरिदिनु भएको छ। र म 10 वर्ष वैदेशिक रोजगारमा बसेर फर्किसके पछाडि यो आफ्नै गाउँठाउँ बनाउनु पर्छ भन्ने उद्देश्य लागिरहँदाखेरि आज मायाटार होमस्टेमा नारायणगढ A to Z mobile पसलबाट चाहिँ उहाँहरूको सम्पूर्ण टिमहरूलाई, विशेष गरी A to Z मोबाइलको टिमको हाम्रो आदरणीय दाजु दिवाकर गुरुङ, त्यसपछि सन्तोष श्रेष्ठ, सम्पूर्ण म्यानेजमेन्ट टिमहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जहाँ उहाँहरूले चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर शक्तिखोरको सिन्ती झरना, त्यस पछाडि उपरताङगढी, मायाटार सबै ठाउँमा घुमाउन ल्याउनु भएको छ। पक्कै पनि यो सन्देश सबैले सकारात्मक रूपमा लिनुहुनेछ र अझै आजभन्दा धेरै धेरै चाहिँ पाहुनाहरू बढेर जानेछ र धेरै होटलहरू, रेस्टुरेन्टहरू, होमस्टेहरू खुल्नेछ भन्ने र धेरै युवाहरूले रोजगार पाउँछ भन्ने आशा लिएको छु। यति भन्दै मायाटार होमस्टे सञ्चालक टिका गुरुङ तपाईँहरूबाट बिदा चाहे र आज भोलि मैले अरू पाहुना राख्न नसक्ने कुरा पनि जानकारी गराएको छु, अन्यथा नसम्झिनु होला। सबैलाई समेट्ने मेरो कोसिस जारी नै छ। यति भन्दै सबैलाई मायाटार होमस्टेबाट बिदा हुन चाहन्छु। धन्यवाद।